तिमीले ध्यान दिएका छौ, जब तिमी कसैको पछाडि लाग्दैनौ नि, तब मानिसहरूले तिमीलाई अझै बढी सम्मान, अझै बढी इज्जत दिने गर्दछन्। 48 लज अफ पावर नियम नम्बर 8ले के भन्छ भन्दा, अरू मानिसहरूलाई तिमीतिर आउन देऊ। आवश्यक परे बेटको प्रयोग गर। जसले हरेक मुभमेन्टलाई चाहिँ नियन्त्रण गर्न सक्छ नि, जान्छ नि, त्यसैको हातमा नै शक्ति हुन्छ। जब तिमी मानिसहरूको पछाडि लाग्छौ नि, तब तिमी अलिकति कमजोर र तिमीलाई केही मद्दतको आवश्यक परे जस्तो देखिन्छ। तर त्यही ठाउँमा यदि अरू मान्छे तिमीतिर आउन थाले भने नि, तिमी एकदमै मूल्यवान, भ्यालुएबल र नियन्त्रणमा परे जस्तो देखिन्छ। एकोर्डिङ टु ह्युमन नेचर, मानिसलाई सजिलै नपाइने कुराहरू चाहिँ मनपर्छ। फर अ सिम्पल इक्जाम्पल, यदि कोही पनि मान्छे हरेक टाइम उपलब्ध हुन्छ, हरेक क्षणमा चाहिँ उसको साथमा हुन्छ भने उसको भ्यालु अलिकति लो नै हुन्छ, उसलाई खासै भ्यालु गरिँदैन। बट जो मान्छे आफ्नो गोलमा, आफ्नो फोकसका साथ आफ्नो गोलमा, आफ्नो एममा लागिरहन्छ नि, त्यो मान्छेले चाहिँ एकदमै भ्यालुएबल पाउँछ र इज्जत पनि त्यही अनुसार नै they will achieve it. जो आफ्नै बाटोमा केन्द्रित रहन्छ, उही व्यक्तिलाई नै खोजिन्छ। अवसर माग्नुको सट्टा आफ्नो सिप र मूल्यलाई अझै बढाउँदै गर। जब मानिसहरू तिमी के दिन सक्छौ भन्ने देख्छन्, उनीहरू आफै आउँछन्। यसको अर्थ तिमी घमण्डी बन, अरूलाई इग्नोर गर भन्न खोजेको चाहिँ पिटिक्यो होइन, हताशा होइन, मूल्यले ध्यानलाई तान्न देऊ। एज अ कन्क्लुजन हामीहरूले के सिक्ने भन्दाखेरि, शक्तिको खेलमा कहिलेकाहीँ पर्खिने व्यक्तिले नै बाजी मार्छ। फलो गर भोलि अर्को रुल।